सबै भित्रै छ, सब तोपिसक्यो। छोरीहरू अब खान माग्छन्, कहाँ जाने के गर्ने, बास छैन गाँस छैन।
तपाईँले यहाँनिर घरहरू देख्न सक्नुहुन्छ, घरहरू पुरै पूर्ण रूपमा भत्किएका छन्। तपाईँले भत्किएका घरहरू देख्न सक्नुहुन्छ, घरहरू कामै नलाग्ने गरी भत्किएका छन्। यति बेला मैले तपाईँलाई जाजरकोटको पिपल डाँडाबाट यो दृश्य तपाईँको माझमा देखाइराखेको छु। हिजो साँझ गएको भूकम्पले थुप्रै मान्छेहरूको ज्यान गएको छ भने यति बेला मैले यहाँको बारेमा तपाईँहरूलाई देखाइराखेको छु।
अब त्यो भ्वाक्क झ्यालदेखि माथिपट्टिको त्यो भाग आएर यो यति पुऱ्यो है, पुरिसक्यो। त्यो खाट समातेर म उता सफल भित्र भागेँ। भागिसकेपछि यसो हेरेँ, अनि फेरि त्यहाँ
हाम्रो लागि कोही रहन्छ भन्छौँ, हामी यही रोडमै बसेका छौँ। अब सामान पनि अब कोही भित्रबाट ल्याइदिने मान्छे पनि भेटायौँ। अब एकजनाले छोरी समात्ने अनि एकजना दगुर्ने गऱ्यौँ र यी छोरीहरूका कपडा पनि छैनन्, कता कपडा कता गए केही थाहा छैन। आफू पनि नाङ्गै थियौँ, अहिले त्यहाँदेखि भेटिया ल्याउँदै लगाउँदै गऱ्यौँ। चिसो हुन्छ, अब के गर्ने, कहाँ जाने, रात परिसक्यो।
अब सरकार अथवा राजनीतिक नेतृत्वहरूले अब तत्काल राहत वितरण गर्नु पर्थ्यो होला। यहाँ कति बालबालिका बिचल्ली छन्, सडकमा छन्, केही सहयोग छैन कि तिनीहरूले केही पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हाम्रो घर यही हो, यता हामी बसेको घर यही हो।
ए भनेपछि यो जुन यो सबै भत्किएको घर चाहिँ तपाईँको घर हो?
हजुर, यो भत्किएको घर हो।
अनि घरमा को को हुनुहुन्थ्यो हिजो?
हामी घरमा 4 जना परिवार थियौँ, दुईटा छोरी र हामी दुईजना थियौँ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम HR मगर हो। तपाईँ यति बेला रेल मिडिया नेपालबाट यो भिडियो हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हाम्रो टिम जाजरकोटको भेरी नगरपालिका वार्ड नम्बर 3 को पिपल डाँडामा आइपुगेको छ, जहाँनिर हिजो साँझ गएको भूकम्पको कारणमा यहाँ धेरै ठुलो क्षति भएको छ भने यहाँ धेरै घरहरू भत्किएका छन् भने यहाँ धेरै मान्छेहरूले पनि ज्यान गुमाएका छन्। यहाँनिर हामी खास यहाँको अवस्था बारेमा के छ भनेर बुझ्न आएका छौँ, यहाँको अवस्था देखाउनेछौँ। त्यसै गरी यहाँका मान्छेहरूको अवस्था कस्तो छ, के छ, यहाँ मान्छेहरूले कति मान्छेले ज्यान गुमाउनु भयो, त्यसै गरी यहाँ कति घरहरू छेदविच्छेद भएका छन्, कति घरहरू भत्किएका छन् र यहाँको अहिलेका मान्छेहरूको अवस्था चाहिँ के छ भनेर म तपाईँहरूलाई यहाँको बारेमा सबै कुरा देखाउनेछु। तपाईँले यहाँनिर घरहरू देख्न सक्नुहुन्छ, घरहरू पुरै पूर्ण रूपमा भत्किएका छन्। तपाईँले भत्किएका घरहरू देख्न सक्नुहुन्छ, घरहरू कामै नलाग्ने गरी भत्किएका छन्। यति बेला मैले तपाईँलाई जाजरकोटको पिपल डाँडाबाट यो दृश्य तपाईँको माझमा देखाइराखेको छु। हिजो साँझ गएको भूकम्पले थुप्रै मान्छेहरूको ज्यान गएको छ भने यति बेला मैले यहाँको बारेमा तपाईँहरूलाई देखाइराखेको छु।
मेरो पवित्रा चलाउने गिरी हो सर।
तपाईँको घर चाहिँ कहाँनिर?
हाम्रो घर यही हो, यता हामी बसेको घर यही हो।
ए भनेपछि यो जुन यो सबै भत्किएको घर चाहिँ तपाईँको घर हो?
हजुर, यो भत्किएको घर हो।
अनि घरमा को को हुनुहुन्थ्यो हिजो?
हामी घरमा 4 जना परिवार थियौँ, दुईटा छोरी र हामी दुईजना थियौँ।
अनि अहिले छोरीहरू कहाँ हुनुहुन्छ?
छोरी एउटा छोरी यही हो, एउटा छोरी यहाँ माथि राखेको छु। माथि गो काठ खसेर टाउकामा लागिसकेपछि, छातीमा लागिसकेपछि पछि निस्किया हौँ हामी। निस्केर यताउता पुरै ओद्दिया छ, छताछिङ्ग भई हामी चिल्ली बिल्ली नाङ्गै आया हौँ बाहिर। पछि अहिले पछाडि बिहानतिर आएर कपडा लगाया हौँ, नाङ्गै बाहिर डगुर्या हौँ।
तपाईँहरूलाई पनि चोट लाग्यो बाहिर त्यहाँ खसेर, सामानहरू खसेर?
ऊ बुढोको यहाँमा लाग्यो, मेरा यो हात मैले थाहा पाएन, हातमा लागेछ, हात दुख्छ।
ए अनि अहिले चाहिँ कस्तो छ अवस्था, तपाईँहरू राम्रै हुनुहुन्छ?
अहिले त त्यस्तो केही छैन, अलिअलि अब हल्का चोट लागेको छ, दुखिरहेछ।
अनि घरमा भएका सामानहरू त निकाल्न पाउनु भएन होला, सबै घरहरू भत्किएछ।
नै, त्यहीँ भित्रै छ, सामान भित्रै छ। छोरीहरू भोक लाग्यो मम्मी भोक लाग्यो भन्न लाग्यो, त्यहीँ ओदिया पालबाट पसेर यो चुलो ग्यास निकालेर अनि भाँडो निकालेर पकाइ त्यहीँ यहाँ बाहिर रोडमा खुवाया हौँ।
भनेपछि हिजोबाट तपाईँहरू बाहिरै हुनुहुन्छ?
हजुर, बाहिर त्यो भूकम्प गइसकेको हामी बाहिरै छु सर।
अनि खानाहरू पनि अब सबै भित्रै रहेछ, खाना खान पाउनु भएको छैन, भोक लागिराखेको छ होला।
सबै भित्रै छ, सब तोपिसक्यो। छोरीहरू अब खान माग्छन्, कहाँ जाने के गर्ने, बास छैन गाँस छैन।
क्षति चाहिँ के कति भयो? अब घरै भत्किसक्यो, भत्किन त होइन, अब त्यहाँ चाहिँ धन सम्पत्तिहरू पनि थियो होला।
हजुर, सबै भित्रै रह्यो, अलिअलि भया अब गहना सहना सबै भित्रै रह्यो। अब हामी बिचेतमा हामी पनि नाङ्गै थियौँ। अहिले अब बिहान आएर भित्र अलिअलि कपडा टिप्दै बाहिर डगुर्दै लगाउँदै गरे आउँ।
अब अहिले पनि डर त्रास त छ होला नि दिदी, अहिले पनि कहिले पनि आउने हो कि फेरि घर भट्किने हो कि फेरि हामीलाई पनि केही हुने हो कि भन्ने अझै पनि डर त्रास छ होला।
आउने त्यस्तै छ, त्यस्तै छ। अलिअलि अब आगोमा लगाउने कपडा अलिअलि भेटाए ल्यायौँ, नत्र त्यहीँ छन्। अब यहीँ पुरै छु, हामी रोडमै छु, कहीँ गएको छैनौँ।
अब हिजो राति भूकम्प गयो होइन, अब यहाँको घरहरू सबै भट्किएका छन्। अहिलेसम्म तपाईँहरूलाई कहीँबाट साथ सहयोग आउने, यहाँ आएर तपाईँहरूलाई सान्त्वना दिने काम भएको छ कि छैन?
नै सर, कोही भएको छैन, कोही हाम्रो लागि कोही रहन्छ भन्छौँ। हामी यही रोडमै बसेका छु। अब सामान पनि अब कोही भित्रबाट ल्याइदिने मान्छे पनि भेटायौँ। अब एकजनाले छोरी समात्ने अनि एकजना दगुर्ने गऱ्यौँ र यी छोरीहरूका कपडा पनि छैनन्, कता कपडा कता गए केही थाहा छैन। आफू पनि नाङ्गै थियौँ, अहिले त्यहाँदेखि भेटिया ल्याउँदै लगाउँदै गऱ्यौँ। चिसो हुन्छ, अब के गर्ने, कहाँ जाने, रात परिसक्यो।
अनि अहिले कहाँ बसिराख्नु भएको छ?
अहिले कहीँ बसेका छैनौँ, हिँड्दैछु। अब यही रोड यही लेन्टरतिर गए बाँच्छु कि राति भनिकन त्यहीँ सर्न लागेको छु।
यही भनेपछि अब अहिले पनि त्यो घरको नजिकमा गएपछि त्यहाँनिर बस्न सकिन्छ कि भनेर बाहिरी बाटोमै बस्दै हुनुहुन्छ।
हजुर, त्यो पक्की घर जाँदैन भन्ने कुरा सुनिकन अनि त्यसैमा गइकन त्यहीँ बस्छुला पनि छोरी एक सानी छोरी कान्छीलाई त्यहीँ राखेको छु, जेठी यही हो। अब त्यो अब हजुरहरूको उसले अब कस्तो हुन्छ, हामी न त हामी कोही छैन, हामी त सिर्फ दुईटा छोरी दुईजनाले चेपेर आयौँ। अब नाङ्गै बुतुङ्गै केही छैन, बाहिर न चिसो भयो भने कराया, भोक लाग्यो भने कराया, अब के गर्ने कराया पनि। अब
अनि यहाँनिर चाहिँ तपाईँको यो टोल छिमेकमा यहाँनिर थुप्रै घरहरू भत्किएका रहेछन्, यहाँनिर मान्छेहरूको ज्यान गयो कि गएन दिदी?
मान्छेहरूको ज्यान यहाँ तलतिर एउटा बुढीजी म बित्नुभयो अरे, अनि एउटा ढाड भाग्या छ भन्छन्, अनि एउटा खुट्टा भाग्या छन् भन्छन्।
हजुर।
अब हामीले सुन्या मात्रै छु, एउटा जिम्मा बिति जानुभयो।
ए भनेपछि अब अलिकति तलतिर चाहिँ त्यो घटना गएको थियो, यहाँनिर चाहिँ अब त्यस्तो मानवीय क्षति चाहिँ भएन।
यहाँनिर एउटा दाई चेपिनु भएछ, यो ढाड उ भएपछि भाग्नुभएछ र दाई आइकन अब दाई यहीँनिर हुनुहुन्छ, यहीँनिर मेरो छोरी बोक्नु भएको छ।
के नाम हो दाइ तपाईँको?
मेरो देवबहादुर रोकाए,
तपाईँको घर चाहिँ कुन हो दाइ?
मेरो घर थियो त्यहाँनिर छ।
अब तपाईँ पनि त्यो भूकम्पमा परेर च्यापिनु भएको थियो भन्ने कुरा जानकारी पायौँ, के भएको थियो खासमा?
हो, यस्तो थियो, सुतेको थिएँ, त्यसपछि अलर्ट निद्रामा परेको थिएँ।
हजुर।
अब त्यो भ्वाक्क झ्यालदेखि माथिपट्टिको त्यो भाग आएर यो यति पुऱ्यो है, पुरिसक्यो त्यो खाट समातेर म उता सफल भित्र भागेँ। भागिसकेपछि यसो हेरेँ, अनि फेरि त्यहाँ बिचमा ढोका छ, त्यो ढोकामा यसो उभिएँ। उभिएपछि त्यो ढोकाको उतापट्टिको भाग पनि फेरि भत्किहाल्यो। भत्किएपछि अब बाहिर निस्किनु पऱ्यो भनेर बाहिर निस्किन थालेँ। बाहिर निस्किन थालेपछि त्यहाँनिर कस्तो भयो भने ठ्याक्क त्यो ढोका खुलेन, ढोका तान्छु खुलेन। त्यसपछि त्यहाँ नजिकै एउटा खुरो थियो, त्यो खुराले त्यो ढोका फोरेर बाहिर निक्लिन खोजेँ। त्यहाँबाट पछि त्यसले पनि यस्तो भित्र अँध्यारोमा हान्न सकिएन। पछि त्यो सबल हाले जस्तो गरेर मैले हल्लाएँ। हल्लाएपछि त्यो ढोका खुलेपछि यस्तो यो एउटा यो कपडासँगै र एउटा यो कपडासँग भागेँ। भागेपछि उता गएँ, उता गएपछि यस्तै गरेर त्यो घरको पर्खाल पनि भत्कियो। त्यसपछि फेरि माथिपट्टि आएँ, माथिपट्टि यता आएँ। माथिपट्टि आइसकेपछि यो बाबु माथिल्लो कोठामा थियो, पछि भाग अनि भने मैले भाग भनेर पछि यहाँ आएर त्यहाँ गइसकेपछि अनि केही दिनपछि मलाई यस्तो गिल्टी फिल भयो। पछि धेरैजना मान्छेहरू हावाबासी गर्न लाग्यो, मलाई एकदम कस्तो कस्तो भएर मलाई म कहाँनिर छु भन्ने सम्म थाहा भएन कि।
त्यति बेला घरमा को को हुनुहुन्थ्यो?
कोही थिएनन्, हामी दुईवटा मात्रै थियौँ।
ए अब अहिले पनि त्यहाँनिर अझै पनि त्यहाँ नजिकमा जान तपाईँलाई डर लागिरहेछ, डर त्रास छ होइन?
डरभन्दा त धेरै खतरा छ। त्यहाँ लाउने कपडा पनि निकालिरहेको छैन, अब खाने भाँडाकुँडी सबै त्यही छ, सबै त्यही छ,
अब क्षति चाहिँ सबै सामानहरू त्यही छ त्यो।
सबै त्यहाँ मेसिन छन्, त्यहाँ डकुमेन्ट छन्, त्यो सारा थोक त्यहीँ छ। पैसा पनि त्यहीँ थियो 3 लाख रुपियाँ। पछि 3 लाख रुपियाँ दिपक सरले घर तानेर ल्याइदिनु भयो। त्यो सबै सब थोक त्यहीँ थियो कि।
अब हिजो राति भूकम्प गयो र यत्रो क्षति भएको छ होइन, तपाईँहरू चाहिँ जसोतसो ज्यान बचाउन सफल हुनुभयो। अब आज अर्को दिनको अहिले साँझ परिसकेको छ, कहीँबाट तपाईँहरूलाई सान्त्वना मिल्ने, कहीँबाट राहतको व्यवस्था भएको छ कि छैन, के छ?
त्यस्तो केही छैन, त्यो छैन, अहिलेसम्म केही पनि छैन। एकजना मान्छे आएर सोध्नु पनि भएको छैन। अब स्थानीयहरूबाट पनि अब त्यस्तो खासै हुनुपर्ने सहयोग पाएका छैनौँ हामी।
जति भए पनि बाहिरबाट आएर बसेका मान्छे अलि सहयोग छैन त्यस्तो। प्रशासनबाट 2 घन्टापछि प्रहरी आएको थिए।
भुक-म्प गएको 2 घन्टापछि।
भुक-म्प गएको 2 घन्टापछि ठ्याक्कै 2 बजे यहाँ पुगेको थिएँ। जे होस् अब जे होस् 2 घन्टै हो, 2 बजे भनेपछि त 2 बजे आएको थिएँ। त्यसपछि त्यहाँ विमल चाहिँ प्यासन भन्ने भयो, विमललाई उद्धार गर्न स्थानीय टोली गएको थिएँ। त्यसपछि तल बचाऊ बचाऊ भन्दै हुनुहुन्थ्यो एकजना बुढी आमा, उहाँ पछि थोरैपछि ढिलो भयो, माथि उद्धार गर्दा गर्दै तल बितिहाल्नु भएछ,
ए भनेपछि बुढी आमाको निधन पनि भयो।
निधन भयो। उहाँ कराएर बचाऊ बचाऊ भन्ने, अब को जाने, म आफै घाइते, त्यस्तो भयो।
ओके, अरू केही भन्नु छ दाइ?
अब अरू के छ क्या, अब सरकार अथवा राजनीतिक नेतृत्वहरूले अब तत्काल राहत वितरण गर्नु पर्थ्यो होला। यहाँ कति बालबालिका बिचल्ली छन्, सडकमा छन्, केही सहयोग छैन कि, तिनीहरूले केही पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो कुरा अब उच्च नेतृत्व पङ्क्ति अथवा निकाय हुन्छ नि, कुनै सम्बन्धित निकायहरूले गर्नुपर्ने हो, त्यो केही सिलाएको अवस्था छ। अब हुन त अब आजै मात्रै हुनुपर्छ भन्ने त यो पनि अलिकति जीवितभन्दा मृत्यु बचाउने त्यतातिर पनि लाग्यो होला। अब हामी आफ्नै तरिकाले अब त्यो घरको छतमा पुरानो पाल छ, त्यो पाल हालेर 2-3 घरको मान्छे त्यहाँ बस्नु भएको छ।
ए भनेपछि अहिले चाहिँ 2-3 घरको मान्छेहरू अन्यत्र
यो प्रकाश कार्कीको घरको छतमा बस्नु भएको छ।
अब त्यहाँ जाँदा चाहिँ अलिकति हामी सुरक्षित महसुस हुन्छौँ, सुरक्षित हुन्छौँ भन्ने महसुस भएर त्यहाँ जानुभएको छ।
सुरक्षित हजुर, अलि सुरक्षित जस्तो लाग्छ त्यहाँ। अब किनभने छत छ, एकै तले भए हुनाले अलिक बलियो पनि छ, भर्खरै निर्माण भएको घर पनि हो। अब त्यो भयो भनेपछि अब त्यति तत्काल त्यति भागदौड गर्नुपर्ने, राति अँध्यारोमा अब मोबाइल चार्ज छैन, बत्ती छैन, नेटवर्कले काम गर्दैन, हरेक कुरा छ यहाँ।
त्यही त अब आज मात्रै थुप्रै नेताहरू आउनुभयो, प्रधानमन्त्री आउनुभयो, भेटघाट गर्नुभयो भन्ने समाचारहरू अहिले आइराखेका छन्, तर तपाईँहरूसँग भेट्न पाउनु भएन, भेट्नु भएन उहाँहरूले।
त्यो उच्च नेतृत्वहरूले कुनै सम्बन्धित निकाय एउटा हस्पिटलमा भेट्नु, संवेदना प्रकट गर्नु त्यो पनि स्वाभाविकै हो। हामीलाई भेट्नुपर्छ भन्ने पनि होइन। समग्र रूपमा सबैको समस्या समाधान गरिदिएपछि त्यो उच्च नेतृत्वहरूले त्यो पनि एउटा सबैको विकास होला। आजको आजै तत्काल नहुन सक्छ, तर पनि हुने हरेक विकसित कन्ट्रीहरू अब यहीँनिर रुकुमले राति त्यहाँनिर बसेर हेरिरहेको थियौँ, रुकुमले त्यो पुरा डाँडोभरि ड्रोन क्यामेरा डुलाइरहेको थियो, कति ठाउँमा कति क्षति भयो भनेर हाम्रो जिल्ला प्रशासनले के हेऱ्यो होला। अब जिल्ला प्रशासनबाट आउने नेतृत्व अथवा खटन पटन हुनुपर्ने टोली, अब त्यो टोलीले के हेऱ्यो होला जस्तो लाग्छ क्या। म एउटा कृषकै भए पनि मैले आफूले हुने ठाउँमा त्यो ठाउँ भएर आफू त्यो अलिक स्वच्छ भए भए म अझ दौडधुप गर्थेँ होला जस्तो लाग्छ कि। म उठ्न र बस्न सकिरहेको छैन, तर पनि त्यस्तो अवस्था छ यहाँ। अब प्रत्येक मान्छेले आइरहेछ, फोटा खिचेको छ, प्रत्येक मान्छेले आएछ, बच्चा बच्ची काखमा हालेर देखिरहेछ, यो के भयो भनेर सोध्न सकिरहेको छैन कि। कति निरीह छन् मान्छे, यो कस्तो छ अवस्था भन्ने कुरा त यही अवस्थाबाट बुझ्न सकिन्छ नि।